नमस्कार सबैजनालाई। आज पौष शुक्ल पूर्णिमा श्री स्वस्थानी व्रत आरम्भ गर्ने दिन। आजबाट माघ शुक्ल पूर्णिमासम्म एक महिना श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ र व्रत गरिन्छ। व्रत लिनेहरूले आजबाट नै व्रत आरम्भ गरेर प्रतिदिन मध्याह्नकालमा भगवान शिवको पूजा गरेर र श्री स्वस्थानी परमेश्वरीको व्रतकथा श्रवण गर्नुपर्दछ भने यदि हामी सबैको घर घरमा पुस्तक छ भने घरमा पनि हामीले श्री स्वस्थानी परमेश्वरीले सबैको कल्याण गर्नुहोस् भन्दै म आजको पाठ आरम्भ गर्दछु। सबैले ध्यानपूर्वक यदि हातमा सबै नजिकै फुल छ भने फुल अक्षता लिएर हात जोड्नुहोला, यदि छैन भने पनि हजुरहरूले मनमा श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर बस्नुहोला। म मन्त्र पुष्पाञ्जली गर्छु। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपदिशैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरीको श्री स्वस्थानी व्रत महिमा वर्णनको। श्री गणेशाय नमः। अथ प्रथमोऽध्याय। स्कन्द उवाच। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। अघि यो संसारको सृष्टि गर्दा स्थिति भएको पहिले जो शान्त्यतीत पद शान्तिले पनि नभेट्टाउने ठाउँ छ, वहाँबाट शक्ति उत्पन्न भयो। फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो। मायाबाट अव्यक्त प्रकृति उत्पन्न भयो। त्यस अव्यक्तको पहिलो अधिष्ठाता आत्मा छ। प्रथम उत्पन्न भएको शक्तिभन्दा पर शान्ति पद छ, उसभन्दा पनि पर विद्या पद छ, त्यहाँदेखि पर प्रतिष्ठा पद छ, त्यसभन्दा पर निवृत्ति पद छ। यो ईश्वरको सृष्टिको संक्षेपले वर्णन गरियो। जुन क्रमले वा रीतिले यसको सृष्टि हुन्छ, उसको उल्टो क्रम रीतिले संहार हुन्छ। यी पाँच पदको वर्णन सृष्टिबाट पछिलाई लिएर गरिएको होइन, वरद आदिलाई लिएर गरिएको हो। सृष्टिको क्रममा महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, किन्तु जुन अव्यक्तले गर्दा जगतमा पाँच कला व्याप्त छन्, तिनको अधिष्ठाता आत्मा छ। त्यसमा अव्यक्त र जीव को कर्तृत्व छैन, अर्थात् यी दुईको आधारमा तिनलाई परिभाषित गर्न सकिन्न। प्रकृति अचेतन हुनाले र जीवात्मा अज्ञानी हुनाले तिनीहरूलाई चलाउने चेतन र ज्ञानी ईश्वर चाहिन्छ। बुद्धिमानहरू कुनै पनि कार्य कारण नभई हुँदैन भन्दछन्। हे मुनि, तसर्थ कार्य भएपछि कारण पनि हुन्छ नै। जसरी कपडा भएपछि त्यसको कारण धागो पनि अवश्य नै हुन्छ। यस निम्ति यस जगतको पनि कारण चाहिन्छ। तिनै कारण हुन् ईश्वर। ती अनादि पुरुष सर्वशक्तिमान। अल्पज्ञहरू यो मत मान्दैनन्। सृष्टिको आरम्भदेखि संहारको समयसम्म ब्रह्माको 100 वर्ष बित्दछ। यही अव्यक्त अजन्मा ब्रह्माको आयुको क्रम हो। ब्रह्माको आयुको आधा भागलाई पूर्वार्ध र अर्को आधालाई परार्ध भन्दछन्। दुवै भाग बितेपछि ब्रह्माको आयु पूर्ण हुन्छ। अव्यक्त आत्मा आफ्नो कार्यलाई साथमा लिई आत्मामै माकुराले जालो गुटमुट्याए जस्तो गरी मिल्दछ। विकारले युक्त यो जगत आत्मामा रहन्छ। यी प्रधान पुरुष पनि आफ्ना धर्म स्वभावयुत भइरहन्छन्। सत्व रज तम यी तीन गुणस्वरूप परिमाणमा घटी बढी नभई समान रूपले रहन्छन्। गुणको समानता भएको हुनाले यिनको बेग्लै अस्तित्व हुन सक्दैन। यिनीहरू वायुले नहल्लाएको शान्त निश्चल तथा निश्चल जलझैँ रहन्छन्, फरक गरी थाहा हुँदैनन्। तब जगत नजानिने बखतमा उनै माहेश्वरी रातमा स्थिति गरिरहन्छ तथा रात बितेपछि ती प्रकृति र पुरुष दुवैलाई मायाले ढाकेर परमात्माका साथ उसमा प्रवेश गरी प्राणीको उत्पत्ति गर्ने उद्देश्य हुन्छ। अनि उनैको आज्ञाले त्यो अव्यक्तबाट सबै सृष्टि हुन्छ, जुन परमात्माका मायाको एक खण्डले मात्र यो सम्पूर्ण उत्तरोत्तर सृष्टि र भयानक संहार हुन्छ। ती परमात्मालाई मार्ग जान्नेहरू अध्वपति भन्दछन्। उनै र त्यसरी प्राणी रूप भई प्राणीमा रहने विलक्षण परमात्मालाई नमस्कार छ। हे मुनीश्वर, उहाँपछि पहिले ईश्वरका आज्ञाले अधिष्ठित अव्यक्तबाट बुद्धि, अहंकार, 11 इन्द्रिय, 5 तन्मात्रा, 5 महाभूत विशेषसम्म सृष्टि हुन्छ। क्रमैले विशेषसम्मका विकारबाट रुद्र, विष्णु, ब्रह्मा यी तीन देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने शक्ति भयो। उनीबाट अणिमादि अष्टसिद्धि भए। उत्पत्ति, पालन र नाश यी तीन कर्म क्रमशः तीनवटा ब्रह्मा, विष्णु, महेश्वरका भए। कालान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी तीन उत्पन्न भई परस्पर मिली र शक्ति धारण गरी परस्परको शक्ति बढाउँछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्तुति हुन्छ। यसै कारण समष्टिमा उनको सामर्थ्य धेरै थोरै हुँदैन, किन्तु बराबर रहन्छ। यो पर, यो नजिक, यो बढ्ता, यो कम भनी अज्ञानीहरू पो भन्दछन्। तिनी नै राक्षस पिशाच पनि हुन्छन्। तिनी नै ब्रह्मा कालरूप, परपुरुष रूप, महेश्वर रूप, चतुर्व्यूह रूप तथा तीन गुणभन्दा पर पनि छन्। ती नै सर्वात्मक सर्वाधार शक्तिलाई उत्पन्न गर्ने पनि हुन्। तिनै यस जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वर सबभन्दा पर छन्, तिनै सम्पूर्णका आधार तथा सर्वात्मा छन्। यसकारण महेश्वर, प्रकृति, पुरुष, ब्रह्मा, विष्णु, रुद्र सबै शिव स्वरूप हुन्। पहिले यिनैदेखि बुद्धि उत्पन्न भयो। महत्तत्वको क्षोभले सात्विक, राजसिक र तामसिक तीन प्रकारका अहंकार उत्पन्न भए। तामस अहंकारबाट तन्मात्रा, पञ्चमहाभूत अर्थात् आकाश, वायु, तेज, जल, पृथ्वी उत्पन्न भए। सात्विक अहंकारबाट 11 इन्द्रिय उत्पन्न भए। 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय गरी जम्मा 10 तथा 11औं श्रेष्ठ इन्द्रिय मन गरी 11। तामस अहंकारबाट उत्पन्न भएको जो तन्मात्रा हो त्यसबाट आकाश, आकाशबाट स्पर्श, स्पर्शबाट वायु, वायुबाट रूप, रूपबाट तेज, तेजबाट जल, जलबाट गन्ध र गन्धबाट पृथ्वी उत्पन्न भइन्। यही पञ्चमहाभूतहरूबाट चराचर जगतको उत्पत्ति भयो। पुरुषले अव्यक्तका अनुग्रहबाट नै महतदेखि विशेषसम्मका अण्डको उत्पत्ति गर्दछ। ब्रह्माको कार्य र कारण सिद्ध भएपछि यस अण्डमा ब्रह्मा संज्ञा भएको क्षेत्रज्ञ बुद्धिमा प्राप्त भयो। त्यही नै पहिलो शरीरधारी भयो। त्यसलाई पनि पुरुष भन्दछन्। उही प्राणीको आदिकर्ता ब्रह्माबाट उत्पन्न भयो। तिनै सृष्टिकर्ता ब्रह्माबाट धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य साथै अधर्म, अज्ञान, अवैराग्य, अनैश्वर्य आदि गुणहरू पनि भएको बुद्धि उत्पन्न भयो। जसको मनमा जे पनि इच्छा छ सो अव्यक्तबाट नै उत्पन्न भएको हुन्छ। त्यसले तिनै गुण कायम राखेको छ। जसले जुन गुणको अपेक्षा गर्दछ त्यसले त्यस गुणको स्वभावलाई पनि अपेक्षा गर्दछ। आफ्ना आत्माका तीन स्वभाव छन्, सत्व, रज, तम। तिनैबाट सृष्टि, स्थिति र संहार हुन्छ। सृष्टि कर्ममा चतुर्मुख, संहारमा रुद्र र पालनमा त्यो पुरुष छ जसलाई सहस्रशिर भनिन्छ। त्यस कारणले त्यो स्वयम्भू परमतत्व तिनै अवस्थामा अस्तित्ववान रहन्छन्। ब्रह्मत्वमा सत्व र रजोगुण, कालत्वमा रजो र तमोगुण तथा विष्णुत्वमा केवल सत्वगुण मात्र रहन्छ। यसरी नै गुण, बुद्धि र कर्म पनि तीन प्रकारको हुन्छ। ब्रह्मत्वमा लोकको रचना, कालत्वमा संहार, पुरुषत्वमा व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ। यसरी ती परमात्माका तीन कर्म छन्। त्यस्ता तीन प्रकारले भाग लाग्नाले ती परमेश्वर त्रिगुण भनिन्छन्। अन्य परिभाषामा चार प्रकारले पनि भाग लाग्नाले उनलाई चतुर्व्यूह भन्दछन्। आदि हुनाले पुरुष भनिन्छ, अजन्मा हुनाले अज भनिन्छ। सुवर्णको मेरु पर्वत त्यस परमात्माको गर्भाशय हो। गर्भको जल, समुद्र र पर्वत जरायु हुन्। यसै अण्डमा यी सब लोक रहन्छन्। यसको अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु आदि नक्षत्र सहित स्थिर छन्। यो अण्ड जल भन्दा 10-12 गुणा विस्तृत छ। आकाशले वायु व्याप्त छ। आकाश पञ्चभूतले वेष्टित छ। भूतादि महतले तथा महत प्रकृतिले व्याप्त छ। यो ब्रह्माण्ड प्रकृतिका सात आवरणले व्याप्त अथवा छोपिएको छ। यस कारणले प्रकृति समेत मिलाई यी आठ सापेक्ष हुन्छन् र तिनीहरू परस्पर उत्पन्न भई परस्पर जगत धारण गर्दछन्। सृष्टिको आधारमा आधारीहरू विकारमा विकारीहरू कछुवाका अङ्ग झैँ फैलिने र खुम्चिने हुन्छन्। यहाँ व्यक्त भएको सब जगत त्यसरी अव्यक्तबाट उत्पन्न भई प्रकट हुन्छ। प्रलय कालमा गुणको यो क्रम उल्टो हुन जान्छ। गुणको साम्यावस्थालाई लय र विषमावस्थालाई सृष्टि भन्दछन्। हाम्रो यो सृष्टिमा ब्रह्माबाट ब्रह्माण्ड हुन्छ। ब्रह्मको क्षेत्र भएको हुनाले यसलाई ब्रह्मक्षेत्र भनिन्छ। यसरी यस्तै कोटियौँ अण्डले व्याप्त हुनाले त्यो प्रधान तत्त्व तल, मध्यमा र माथि तिनै ठाउँमा छ। ती तिनै ठाउँमा ब्रह्मा, विष्णु र रुद्र छन्। प्रधानबाट प्रथम व्यक्तको रचना हुन्छ र त्यसले शिवको आज्ञा पाएर जगतको रचना गर्दछ। यही प्रक्रिया नै अव्यक्तबाट व्यक्त नामको अण्ड उत्पन्न हुनु हो। अण्डबाट ब्रह्मा उत्पन्न भए। यो सम्पूर्ण जगत सृष्टि गर्ने जीवको आवरण, आत्माको वास्तव रूप ढाकिदिने शक्ति र विशेष आत्माको वास्तव रूपलाई अर्कै रूप गराउने शक्तिको यसरी वर्णन गरियो। यसरी सृष्टि, पालन र संहारको क्रम चल्दछ। अन्त्यकालमा आत्यन्तिक प्रलय हुन्छ। यो सब चेष्टा उही अप्रमेय कारण परमेश्वरको लीला मात्र हो। महत्तत्व बुद्धि प्रकृतिदेखि उत्पन्न भएको छ। आदि मध्य अन्तमा बलवान हुने शुक्ल, रक्त, कृष्ण वर्ण त्यही पुरुषले युक्त छ। रजको वृद्धिबाट लोकका सन्ततिको वृद्धि हुन्छ। सृष्टिको आदिकालमा आठ विकार उत्पन्न गरी अन्त्यकालमा त्यसको लोप गर्दछ। प्रकृतिले बनाएका कारणहरूको जहाँसम्म स्थिति छ त्यहाँसम्म प्रवृत्ति पनि छ। यो सबै शिव प्रकृति कालको ऐश्वर्य हो, जुन कि महेश्वरको केवल सङ्कल्प मात्रले उत्पन्न हुन्छ। हे मुनीश्वर, गएका आयुको जो काल वर्णन गरियो त्यो पूर्वार्ध भनिन्छ। फेरि उत्तरार्ध भनिने अति नै ब्रह्माको अर्को समय छ, जसको अन्तमा संहार हुन्छ। उनी आदि जन्ममा ब्रह्माको प्रत्येक दिनमा 14 मनु फेरिन्छन्। आदि अन्त्य केही नभएको हुनाले सम्पूर्ण कल्पहरूको वर्णन गर्नको प्रयोजन पो के छ र? उसले पृथक पृथक गरी भन्दिन। जो अनेक समयका कोटियौँ कल्प छन् तिनमध्ये श्रेष्ठ एउटा पद्मकल्प कमलबाट उत्पन्न भएको कल्प छ। उसैको म अब दोस्रो अध्यायमा वर्णन गर्दछु। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां प्रथमोऽध्याय। श्री स्वस्थानी माताको, श्री स्वस्थानी परमेश्वरीको। अब अन्तिम पुष्पाञ्जली अध्याय पुरा भइसकेपछि पुनः हामीले पुष्पाञ्जली गरेर पुष्प अर्पण गर्दछौँ। त्यसै गरी ध्यानपूर्वक श्रवण गर्नुहोला। ओम उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिण सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृत स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नमः शिवायेति समर्पयामि। बोलिए स्वस्थानी परमेश्वरी को, श्री स्वस्थानी व्रतकथा महिमा वर्णन को। सबैले चढाइ।